नमस्कार साथीहरु, आज म 2082 चैत्र 25 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित समसामयिक वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेको छु। आउनुहोस् ढिला नगरी भिडियोलाई सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, 2082 चैत्र 22 को प्रतिनिधि सभा बैठकमा सभामुखमा पदमा कसलाई चयन गरियो भनेको छ। यो चाहिँ डोलप्रसाद अर्याल डिपी अर्याललाई चयन गरिएको छ। अन्य दलबाट कुनै उम्मेदवारी नपरेपछि उहाँ उक्त पदमा निर्विरोध निर्वाचित हुनुभएको हो। दशौं सभामुखको रूपमा निर्वाचित अर्याललाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराइएको हो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9बाट सांसद निर्वाचित अर्यालले यसअघि नेपाल सरकारको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। थप जानकारीको लागि पहिलो सभामुख भनेको कृष्णप्रसाद भट्टराई हुनुहुन्छ भने पहिलो महिला सभामुख भनेको ओन्सरी घरती मगर हुनुहुन्छ। नेपालमा हालसम्म 10वटा सभामुख चाहिँ चयन हुनुभएको छ भने पहिलो भनेको कृष्णप्रसाद भट्टराई 2015, दोस्रो भनेको दमननाथ ढुङ्गाना विक्रमसम्म 2048, तेस्रो भनेको रामचन्द्र पौडेल विक्रमसम्म 2051, चौथो भनेको तारानाथ राणाभाट विक्रमसम्म 2056, पाँचौँ सुभाष नेमाङ 63, 65 र 70 सालमा चाहिँ उहाँ सभामुख हुनुहुन्थ्यो भने ओन्सरी घरती मगर भनेको छैठौँ हुनुहुन्छ 2072 सालमा। त्यसै गरी सातौँ भनेको कृष्णबहादुर महरा विक्रमसम्म 2074, अग्निप्रसाद सापकोटा आठौँ विक्रमसम्म 2075, देवराज घिमिरे नवौँ 2079 र दशौँ भनेको डोलप्रसाद अर्याल डिपी अर्याल 2082। त्यसै गरी आजको दोस्रो प्रश्न रहेको छ, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम के हो भनेको छ। यसको नाम हो आर्टेमिस टू है, आर्टेमिस 2 यसको नाम। सन् 2026 अप्रिल 1 मा फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो। यस मिसनका 4 जना यात्रीमध्ये क्रिस्टिना कोच चन्द्रमाको कक्षामा पुग्ने पहिलो महिला र भिक्टर ग्लोभर पहिलो अश्वेत अन्तरिक्ष यात्री हुन्। अन्तरिक्ष यात्रीहरूले चन्द्रमा पाइला टेक्ने छैनन्। उनीहरूले यानमार्फत चन्द्रमाको नजिकबाट परिक्रमा गर्नेछन् र 10 दिने यात्रापछि पृथ्वी फर्किनेछन्। 50 वर्षपछिको यो पहिलो मानव सहितको चन्द्र उडानद्वारा आगामी मिसन आर्टेमिस 3 मार्फत मानिसलाई सुरक्षित रूपमा चन्द्रमामा उतार्नुअघि प्रविधिको परीक्षण गरिने जनाइएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा छ, वानियारा प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको छ। वानियारा प्रज्ञा पुरस्कार 2082 भनेको कवि तथा गीतकार माधव खनाल भावुकलाई प्रदान गरिएको थियो। यसैगरी कम्प्युटर वैज्ञानिक मुनि शाक्यलाई वानिरा शङ्कर पुरस्कार प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि जनही 1-1 लाख रुपियाँ रहेको छ। आख्यान, कविता र हास्यव्यङ्ग्य लेखकमा समर्पित चितवनका धनराज गिरीलाई 50,000 रुपियाँ राशिसहित वानिरा पुरस्कारबाट सम्मान गरिएको हो। त्यसैगरी किशोरावस्थादेखि नै समाजसेवामा समर्पित काठमाडौँका सरोज ढकाललाई वानिरा सेवा सम्मान प्रदान गरिएको छ। नेपाली साहित्य जगतकी प्रतिभा डाक्टर वानियारा गिरीको सम्झनामा यी पुरस्कारको स्थापना गरिएको हो। त्यसैगरी चौथौँ प्रश्नमा रहेको छ, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ भनेको छ। यो भनेको विक्रमसम्म 2083 वैशाख 1 गतेदेखि हुने भनेको छ। यस सेवा अन्तर्गत हाल एउटा रुट ललितपुरको लगनखेलदेखि पाटन अस्पताल, अल्का नर्भिक प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल हृदय केन्द्र हुँदै बुढा नीलकण्ठसम्म हुनेछ। त्यस्तै अर्को रुट थानकोटदेखि सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर, मण्डला, बानेश्वर, मिन भवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म रहेको छ। यी दुई रुटमा 4वटा रात्रिकालीन विद्युतीय बस सञ्चालन हुने महानगरपालिकाले जनाएको छ। साँझ 8 बजेदेखि 11 बजेसम्म, राति 11 बजेसम्म सञ्चालन हुने बसमा सीसीटीभी क्यामेरा जडान हुनेछ। सुरक्षाका लागि नगर प्रहरी पनि हुनेछन् यसमा है। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ वरिष्ठ गीतकार किरण खरेललाई प्रदान गरिएको थियो। नेपाल स्रष्टा समाजद्वारा आयोजित विशेष कार्यक्रममा वरिष्ठ समालोचक प्राध्यापक डाक्टर दयाराम श्रेष्ठद्वारा गीतकार खरेललाई सम्मानपत्रका साथ नगद राशि 1,11,100 रुपियाँ प्रदान गरिएको छ। सम्मानित स्रष्टा खरेलको पहिलो गीत ए दुर्गा सितारा मेरो चाँदनी कहाँ छ भन्ने, ए दुर्गा सितारा मेरो चाँदनी कहाँ छ 2014 सालमा रेकर्ड भएको थियो। साथै हिमालको काखमा छ मेरो गाउँ, तिमीले चुमेका पाइला, उसको मायाले मार्यो, यो मौसम यो हरियाली, नमान लाज यस्तरी, बसन्त नै बस्न लगायत 700 भन्दा बढी गीत उहाँले सिर्जना गर्नुभएको हो। त्यसैगरी छैठौँ प्रश्नमा रहेको छ, सरकारले नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिने भएको छ भनेको छ। यो भनेको युसिन ART JB चिनिया कम्पनीलाई चाहिँ दिने भएको छ। त्यसैगरी सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनका लागि गत कार्तिक 16 गते ठेक्का आह्वान भएको थियो। 10 कम्पनीले टेन्डर दिएकोमा युसिन RTB जेबीले सबैभन्दा कम रकममा ठेक्का प्रस्ताव गरेको थियो। यो सुरुङ मार्ग विक्रमसम्म 2082 वैशाख अन्तिममा परीक्षण तथा साउन पहिलो सातादेखि व्यावसायिक सञ्चालन हुने जनाइएको छ। त्यसैगरी सातौँ प्रश्नमा रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। विक्रमसम्म 2069 माघबाट कृषि तथा पशु बिमाको सुरुवात भएको थियो। त्यसैगरी आठौँ प्रश्नमा भनेको प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो भनेको छ। यो भनेको स्नातक तह हो। त्यसैगरी नवौँ प्रश्नमा भनेको छ, सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग कहिले गरिएको हो भनेको छ। सन् 1989 मा विश्व बैङ्कद्वारा सुशासन भन्ने शब्द आधिकारिक रूपमा प्रयोग गरिएको थियो। विश्वमा पहिलोपल्ट विश्व बैङ्कद्वारा प्रस्तुत सन् 1989 को Sub Saharan Africa from Crisis to Sustainable Growth प्रतिवेदनले अफ्रिकाको विकास नहुनुको मुख्य कारण शासन व्यवस्थाको कमजोरीलाई मानेको छ। सन् 1990 को दशकबाट दिगो विकास र गरिबी न्यूनीकरणको अनिवार्य शर्तको रूपमा सुशासनको अवधारणाको उदय भएको हो। सन् 1992 को विश्व बैङ्ककै अर्को प्रतिवेदन गभर्नेन्स एन्ड डेभलपमेन्ट मार्फत सुशासनका मुख्य तत्त्व जस्तै पारदर्शिता, उत्तरदायित्व आदि स्थापित भएको छ। यसको विश्वव्यापी मान्यता हेर्ने हो भने सन् 1995 को सामाजिक विकास सम्बन्धी विश्व सम्मेलनले सुशासनलाई प्रजातान्त्रिक र मानव केन्द्रित दिगो विकासको आधारशिलाको रूपमा घोषणा गरेको छ। यसको मुख्य उद्देश्य भनेको शासन व्यवस्थामा सुधार ल्याई जनतालाई उपलब्ध गराउने सेवा प्रवाहमा गुणस्तरीयता, पारदर्शिता र प्रभावकारिता बढाउनु रहेको छ। त्यसैगरी दशौं प्रश्नमा भनेको विक्रमसम्म 2082 को माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुने विद्यार्थी सङ्ख्या कति रहेको छ भनेको छ। यो भनेको 5,12,421 जना विद्यार्थी सम्मिलित छन्। नियमिततर्फ 4,41,566 र ग्रेड वृद्धितर्फ 70,855 विद्यार्थी चाहिँ सम्मिलित छन्। परीक्षा सञ्चालन मिति भनेको 2082 चैत्र 19 देखि 29 गतेसम्म छ। परीक्षा केन्द्र भनेको जापानमा एउटा समेत गरी 1966वटा छन्। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डले यसपटक एसईको उत्तर पुस्तिका परीक्षण सम्बन्धित परीक्षा केन्द्रबाटै गरेको छ भनेको छ। अहिले जहाँ परीक्षा हुन्छ त्यही नै अहिले कपी चेक हुन्छ। त्यसैगरी 11औं प्रश्नमा रहेको छ, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्ति गर्यो भनेको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्ति गरेको छ। विक्रमसम्म 2082 चैत्र 24 गते गुणाकर भट्टलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्ति गरेको हो। त्यसैगरी 12औं प्रश्नमा रहेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ भनेको छ। राइट लिभलीहुड पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, अपरेसन नाइटिङ्गल भन्नाले के बुझिन्छ भनेको छ। प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम भनेर चिनिन्छ। त्यसैगरी 14औं नम्बरमा भनेको छ, सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्ति गरियो भनेको छ। यो भनेको सपना प्रधान मल्ललाई विक्रमसम्म 2082 चैत्र 18 गते चाहिँ नियुक्ति गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्ष उमेर हदका कारण अवकाश भएपछि वरिष्ठतम न्यायाधीश मल्लले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नु भएको हो। उहाँ विक्रमसम्म 2073 साउन 17 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्ति हुनुभएको थियो। नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेकी मल्लले दिल्ली विश्वविद्यालयमा कानुनमा स्नातकोत्तर तथा अमेरिकाको हार्वर्डबाट जनप्रशासनमा स्नातकोत्तर गर्नुभएको छ। त्यसैगरी भनेको 15औं प्रश्नमा छ, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको भनेको छ। यो भनेको विक्रमसम्म 2082 चैत्र 22 गते सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरेको छ। सार्वजनिक बिदाका 2 दिन सबै सरकारी कार्यालय र शैक्षिक संस्था बन्द रहनेछन्। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको भनेको छ। यो भनेको विक्रमसम्म 2081 मङ्सिर 2 गते हो। सुन्दरा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको हो। तपाईँहरूले यो प्रश्न पनि सोध्न सक्छ, नेपाल टेलिकमले प्रयोगमा ल्याएको रोबोटको नाम के हो भनेर सोध्न सक्छ। यसको नाम हो ज्याक I. त्यसैगरी सामान्य सोधपुछदेखि एनटिभी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन तथा सुन्न सक्नेछन्। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। त्यसैगरी 17औं प्रश्नमा भनेको विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ भनेको छ। यो भनेको सुन्तला रङ, ओरेन्ज कलरको हुने गर्दछ। त्यसैगरी 18औं प्रश्नमा छ, साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो भनेको छ। यो भनेको विक्रमसम्म 2081 मङ्सिर 3 गते स्थापना गरिएको हो। त्यसैगरी 19औं प्रश्नमा रहेको छ, सपना कतिपय नामक कथाकृतिका सर्जक को हुनुहुन्छ भनेको छ। यो भनेको सपना कतिपयका कुमार काफ्ले र विपना कतिपयका इन्द्रबहादुर राई हुनुहुन्छ। यो नझुक्किनु होला, सपनाका कुमार अनि विपनाका इन्द्रबहादुर। त्यसैगरी 21औं प्रश्नमा रहेको छ, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महाधिवक्ता पदमा कसलाई नियुक्ति गरियो भनेको छ। नारायण दत्त कँडेललाई, डाक्टर नारायण दत्त कँडेललाई महाधिवक्ता पदमा नियुक्ति गरिएको थियो। उहाँलाई विक्रम सम्वत 2082 चैत्र 22 गते नियुक्ति गरिएको थियो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति गरिएको थियो भने नेपालको प्रथम प्रधान महान्यायाधिवक्ता कालीप्रसाद उपाध्याय विक्रम सम्वत 2008 पुस 8मा नियुक्ति गरिएको थियो। पहिलो महिला न्यायाधिवक्ता भनेको सविता भण्डारी बराल हुनुहुन्छ। उहाँलाई विक्रम सम्वत 2082 भदौ 29 गते नियुक्ति गरिएको थियो। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पराउनु भयो भने भिडियोलाई लाइक गरी आफ्नो साथीहरूमा सेयर गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को नयाँ भिडियोमा आउनेछ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।